लामो समयदेखि नयाँ र राम्रा नेपाली चलचित्रको पर्खाइमा रहेका दर्शकहरूका लागि एउटा खुसीको खबर। करिब 25 वर्ष अघि डाक्टर भोला रिजालले निर्माण गर्नुभएको नेपालकै पहिलो ऐतिहासिक गीत चलचित्र गौँथली अब नयाँ स्वरूप र संवादसहित हलमा आउँदैछ। डाक्टर रिजालकै छोरा डाक्टर कपिल रिजालको निर्देशनमा बनेको सामाजिक तथा पारिवारिक चलचित्र गौँथली साउन 1 गतेदेखि नेपालभरका हलहरूमा प्रदर्शन हुँदैछ। काठमाडौँमा हालै सम्पन्न विशेष प्रिमियर सोमा चलचित्र हेरेका सञ्चारकर्मी र अग्रज कलाकारहरूले यसको कथा, अभिनय र निर्देशकको निकै प्रशंसा गरेका छन्। पोस्टर, टिजर र ट्रेलर सार्वजनिक भएसँगै दर्शकमाझ यस चलचित्रप्रति ठूलो उत्सुकता जागेको छ। नेपाली चलचित्र बजारमा देखिएको सुस्ततालाई चिर्दै गौँथली सुपरहिट हुने र यसले बक्स अफिसमा राम्रो कमाई गर्ने अनुमान चलचित्र समीक्षकहरूले गरेका छन्। चलचित्रको कथा एउटी बालिकाको एसएलसी पढ्ने सपना र सानै उमेरमा विवाह भएपछि उसले भोग्नुपर्ने सामाजिक तथा पारिवारिक सङ्घर्षमा आधारित छ। यसका साथै चलचित्रमा अटिजम भएका व्यक्तिको जीवनशैली र मनोविज्ञानलाई निकै मार्मिक ढङ्गले प्रस्तुति गरिएको छ। चलचित्रमा अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिभा तुलाधर र रविन्द्र झा लगायतका उत्कृष्ट कलाकारहरूको दमदार अभिनय देख्न सकिनेछ। चलचित्रको एडभान्स टिकट बुकिङ देशभरका मल्टिप्लेक्स र सिङ्गल स्क्रिन हलहरूमा उत्साहजनक रूपमा खुल्ला भइसकेको छ। एलाइट सिनेमा, जय नेपाल सिनेमा, पाथिभरा सिने प्लाजा र वान सिनेमा जस्ता प्रमुख हलहरूमा दर्शकहरूको ओइरो लागेको छ। यदि तपाईँ पनि चलचित्र हेर्न चाहनुहुन्छ भने ढिला नगरी आफ्नो सिट सुरक्षित गरिहाल्नुहोला। नेपालमा मात्र नभई अमेरिकामा बस्नुहुने नेपाली दर्शकहरूका लागि पनि यो चलचित्र हेर्ने सुनौलो अवसर आएको छ। आगामी जुलाई 24 शुक्रबारदेखि अमेरिकाका विभिन्न सहरका हलहरूमा गौँथली प्रदर्शन हुँदैछ। अमेरिकामा रहनुहुने दर्शकहरूले आफ्नो नजिकैको सिनेमा हलमा गएर चलचित्र हेर्न सक्नुहुनेछ। हलको लोकेसन र सो टाइमको विस्तृत जानकारीका लागि sevenseas.film मार्फत लिन सक्नुहुनेछ। मनोरञ्जनसँगै एउटा बलियो सामाजिक सन्देश बोकेको यो पारिवारिक चलचित्रलाई हलमै गएर हेरौँ र नेपाली चलचित्र उद्योगलाई माया गरौँ। चलचित्र गौँथलीको सम्पूर्ण टिमलाई हार्दिक शुभकामना।